Hello guys, welcome to my vlog AD time. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ बेलुकाको 6:30 भएको छ। आज चाहिँ ड्युटी चाँडो सकियो हाम्रो हैन। आज चाहिँ न्यु इयर इभ हो हैन, त्यही भएर चाहिँ आज चाहिँ हाम्रो अलिक छिटो छुट्टी भयो भनौँ न। सबै मलहरू क्लोज भइसकेको 6 बजे नै। अनि हामी चाहिँ यसको यो युलियस मलको वरिपरि घुम्दैछौँ हैन। माहौल चाहिँ रमाइलो छ। मान्छे चाहिँ खासै यो ठाउँमा चाहिँ अहिले हुनुहुन्न, मान्छे चाहिँ उता हाम्रो सेन्ट्रु भन्ने ठाउँ छ त्यहाँनिर हुनुहुन्छ होला सायद। हामी त्यतातिर जाँदैछौँ। अनि चाहिँ अहिले चाहिँ म आएको ठाउँ चाहिँ यही युलियस मलकै गार्डन हो हैन। यो चाहिँ अहिले व्यापक रूपमा चाहिँ सजिएको छ क्या। हाम्रो नेपालमा चाहिँ दीपावलीमा सजिन्छ नि, त्यस्तै भइरह, रमाइलो छ। अनि मसँग मेरो साथीहरू पनि हुनुहुन्छ पछाडि, उहाँहरू चाहिँ फोटोसोटो खिच्दै हुनुहुन्छ हैन। अहिले चाहिँ हामी सेन्ट्रुको बिचमा आइसकेका हौँ। यहाँ चाहिँ अलिकति मान्छेको रमझम छ है, थोरै भए नि। के भन्नुहुन्छ?
चिसो चिसो छ मौसम, के भन्नु अरू त, आएको छौँ यसो। Happy new year to all everyone 2025 होइन। हामी welcome गर्दैछौँ 25लाई,
अहिले चाहिँ इभ हुनलाई अझै 2-3 घन्टा बाँकी छ।
बाँकी नै छ अझै,
रमझम चाहिँ अहिले यहाँनिर यति चाहिँ छैन, छन् चाहिँ होला अब एकछिनमा।
तर उता अगाडि
अगाडिपट्टि चाहिँ रमाइलो रमाइलो देखिरह। अब हेरौँ अगाडि के छ। यहाँ चाहिँ अलिकति रमझम छ है, मान्छेहरू चाहिँ अलिकति हुनुहुन्छ। यहाँ चाहिँ गानासाना पनि बजिरहेछ ब्याकग्राउन्डतिर होइन। हाम्रो साथीहरू पनि यहाँ फोटोसोटो खिच्नलाई सबैजना व्यस्त। उतापट्टि चाहिँ हेर्दाखेरि चाहिँ ओहो न्यु इयर भएन कि अझै पनि भन्ने खालको भइरहेको थियो होइन। तर यहाँ आए पछाडि चाहिँ त्यस्तो चाहिँ भएन। जस यहाँ आए पछाडि चाहिँ सबैजना भए पछाडि रमाइलो लाग्दै गयो। अब चाहिँ बिस्तारै यहाँ कति इन्डियन, पाकिस्तानीहरू अनि श्रीलङ्कनहरू पनि देखियो होइन। उहाँहरूले पनि हामीलाई नोटिस गर्नुहुन्छ नि त, हामीलाई हेर्नुहुन्छ होइन। जस अहिले चाहिँ रमाइलो रमाइलो फिल भइरहेछ यहाँनिर चाहिँ। यो टोली चाहिँ हाम्रो टोली हो होइन। सबैले पालै पालो चिनाउँछु। तपाईँको नाम दाइ?
मेरो नाम चाहिँ विपिन थापा।
रोमानिया कति भयो तपाईँ?
हामी आएको 6 महिना कट्यो।
सबैजना तपाईँको पनि?
मेरो रबिन।
तपाईँ पनि 6 महिना भयो।
6 महिना भयो।
साथीको पनि?
6 महिना भयो रोमानियाको,
नाम?
तपाईँको नाम?
रमाइलो छ, जाडो जाडो छ। मेरो नाम मिलन कार्की, घर झापा है।
मिलन कार्की। अनि हाम्रो लमजुङको दाइ हुनुहुन्छ यहाँ चाहिँ।
श्री प्रसाद गुरुङ आएको त्यही हो, मेरो नि 6 महिना।
ए ल ठिक छ, ठिक छ। ल सबैजना फोटो खिच्न, सबैजना बिजी होइन फोटो खिच्नलाई। यहाँ यतापट्टि यो आइस स्केट के भन्छ यसलाई होइन, यो गेम चाहिँ भइरहेको छ। मलाई ठ्याक्कै यसको नाम चाहिँ याद भएन होइन, यो के भन्छ, तर यो गेम यहाँ भइरहेछ। यो गेम पनि हेरौँ है त एक झलक। यसरी क्रिसमस ट्री चाहिँ यो सबै ठाउँमा यसरी बनेको छ होइन। यहाँ चाहिँ धेरै ठाउँमा नै यस्तो क्रिसमस ट्रीहरू चाहिँ बनाएको छ है। सबैजनाको आकर्षकको केन्द्र भनेको नि यही क्रिसमस ट्री नै हो क्या यहाँ चाहिँ होइन। कति अग्लो छ यो। यो क्रिसमस भन्दा चाहिँ यो न्यु इयर चाहिँ अलिक व्यापक रूपमा मानिँदैछ क्या, यहाँनिर मनाउँदैछ होइन।
क्रिसमसमा अब के थियो भने त हामी चाहिँ यसरी बाहिर त आएनौँ होइन, तर न्यु इयरमा चाहिँ अलिकति रमाइलो हुन्छ भन्ने भयो, साथीहरूले पनि त्यस्तो भन्नुभयो। अनि त्यसपछि न्यु इयरमा चाहिँ अब रमाइलो हुन्छ होला भनेर नि हामी चाहिँ ड्युटी सक्ने बित्तिकै अनि यो सेन्ट्रुममा आएको हो होइन। जाडो चाहिँ एकदम जाडो भइरहेछ है, माथिबाट चाहिँ यो हिउँ परेको जस्तो पानीको यो शीतकै एकदम खसिरहेको क्या। यो ज्याकेटहरू पनि अलिकति रुजिसक्यो कि चिसो त अति चिसो छ होइन, हात पनि कठ्याङ्ग्रिसकेको छ। तर यो चिसोलाई चाहिँ हामीले खासै मतलब पनि गरेको छैनौँ न्यु इयरको बेला होइन। अहिले चाहिँ बल्ल हामी चाहिँ मेन ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ कन्सर्ट पनि हुँदो रहेछ है, कन्सर्टको पनि व्यवस्था हुँदैछ। अनि प्लस यहाँ चाहिँ के के छ के के छ के बिस्तारै हेर्दै जाउँ के के छ होइन। यहाँ चाहिँ एकदमै मान्छेहरू हुनुहुन्छ, अलिक भिडभाड छ बिस्तारै। अहिले चाहिँ 8 बजे होइन, र अझै 4 घन्टा त अझै बाँकी नै छ है यो रमझम हुनलाई। मान्छेहरू चाहिँ बिस्तारै ग्यादरिङ हुँदैछ है। यहाँ चाहिँ कन्सर्टको लागि तयार हुँदैछ, अब थोरै देरमा चाहिँ सुरु हुन्छ होला सायद, मेबी। मेन रमाइलो भनेको चाहिँ यहाँनिर छ है त। हामी चाहिँ अलिकति चाँडो आयौँ कि यहाँनिर, अलिकति चाँडो भइगयो होइन। अन्त यहाँबाट हाम्रो अब रुम अपार्टमेन्ट फर्किनलाई अर्को आधी घन्टा जति लाग्छ। अनि प्लस साथीहरू पनि उता कता फर्किनुहुन्छ उहाँको अपार्टमेन्टतिर, उहाँको अपार्टमेन्ट झन् टाढा छ धेरै नै। त्यही भएर हामी चाहिँ अब ड्युटी सक्ने बित्तिकै यता आएर अनि फेरि फर्किनु पनि पऱ्यो नि त घर होइन। त्यही भएर चाहिँ अलिकति रातिसम्म बस्ने टाइम चाहिँ हुँदैन। अनि एक त जाडो पनि छ, अब जति माहौल छ यस्तै यस्तै नै हुने होला होइन। त्यो पछाडिको व्हिलको बिचमा चाहिँ ह्याप्पी न्यु इयर 2025 लेखेको क्या। अब त्यो राति चाहिँ इभमा अब ठ्याक्क हाम्रो न्यु इयर सुरु हुन्छ नि, अनि त्यसपछि त्यहाँबाट चाहिँ सायद फायरवर्कहरू चाहिँ पड्किन्छ होला सायद, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ होइन। तर अधिकांश चाहिँ अहिले चाहिँ होइन सबै हाम्रो साउथ एसियन फेसेस मात्रै देखिरहेको के यहाँनिर। यहाँको लोकल रोमानियनहरू चाहिँ सायद एकछिनमा आउनुहुन्छ होला सायद होइन। तर अहिले चाहिँ हामी होइन नेपालको होइन, अनि त्यसपछि हाम्रै साउथ एसियन कन्ट्रीहरूको मात्रै मान्छेहरू छ क्या वरिपरि जता हेरे पनि होइन। जति पनि तिमीसोरामा चाहिँ नेपालीहरू छ नि, सायद अहिले चाहिँ सबैजना यहीँ नै छ होला धेरै जसो चाहिँ, अथवा एकछिनमा आउनु होला होइन। जस आज यहाँ कतिजनाको जमघट पनि होला, के होला प्लान होला होइन, जस रमाइलो हुनेवाला छ। तर सायद हामी चाहिँ मेबी बेलुकासम्म चाहिँ बस्दैन होला होइन। अब हेर्दै जाउँ है के हुन्छ। अनि हाम्रो अर्को दाईहरू पनि आउँदै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्थ्यो दाइले पनि, हामी आउँदैछौँ भाइ भनेर, त ठिकै छ होइन। अनि दाइ आए पछाडि नै एकछिन हामी घुम्छौँ होला, अनि त्यसपछि सायद मेबी फर्किन्छ होला। हामी हेर्दै भिडियो हेर्दै जाउँ के के हुँदै जान्छ। अहिले चाहिँ जे होस् माहौल बिस्तारै बिस्तारै तात्दैछ, मौसम चाहिँ एकदम चिसो छ तर माहौल चाहिँ तात्दैछ है एकदमै।
这一次，我真的要走了。我最后再。
यो चाहिँ हाम्रो नेपाली टोली छ यहाँ टन्नै, सबजनाले चाहिँ न्यु इयर मनाउँदैछन् यहाँनिर होइन, सबैजना। अहिले चाहिँ चिसोले एकदम खत्तम भइसकेको छ होइन, सबतिर चिसो चिसो मात्रै छ, एकदम जाडो एकदम जाडो छ होइन। अहिले चाहिँ बेलुकाको 9:30 भएछ होइन। अहिले चाहिँ व्यापक छ भिड चाहिँ।
यो सबैजना चाहिँ अब रमाउँदै हुनुहुन्छ यहाँनिर। अब अघि चाहिँ हाम्रो साउथ एसियन फेसेसहरू धेरै देखिन्थ्यो, तर अहिले चाहिँ जस यहाँको लोकल मान्छेहरू पनि टन्नै देखिनुहुन्छ अहिले चाहिँ होइन। अहिले चाहिँ एकदम व्यापक देखिरहेछ है दृश्यहरू चाहिँ। सेलिब्रेसन हुँदैछ, सबैजनाले सेलिब्रेसन गर्दै हुनुहुन्छ। यहाँ अगाडि हाम्रो अहिलेको कन्सर्ट पनि सुरु भइसकेको छ अहिले चाहिँ होइन। तर हुस्सुले गर्दाखेरि चाहिँ खासै केही देखिएकै छैन क्या। यो हुस्सु यति धेरै भइसकेको छ कि नजिक नजिक पनि देखिन छोडिसकेको छ कि अब त होइन। यता कन्सर्टको साउन्डहरू आइसकेको छ है धेरै नै।
नेपाल भएर मात्रै ठ्याक्कै ठ्याक्कै थाहा हुन्छ है, आयो भने देखाइहाल्छ। न्यु इयर त केटाहरूले मात्र
ल त साथीहरू, यो भिडियो हामी यति नै गरौँ। सबैजनालाई चाहिँ सन् 2025 को शुभकामना छ होइन अनिस दाइ?
Happy new year once again सबैलाई होइन,
Happy new year सबैजनालाई। ल सबैजनाले एडिस टाइमलाई सब्सक्राइब गर्नु होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
सबैको राम्रो होस्।
र हामी अर्को भिडियो भेट हुनेछौँ। सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र एडी टाइमलाई सब्सक्राइब गर्दै गर्नु होला। हस् त, धन्यवाद सबैजना, होइन त अनिस दाइ?
Okay, thank you.
Time.